देशभर पूर्णतया मौसममा फेरबदल भएको छ। कैलाली लगायत देशभर बिहानदेखि आकाशमा बादल लागेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशका केही स्थानहरू लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश तथा बाँकी प्रदेशका थोरै स्थानमा अहिले मध्यम पानी परिरहेको छ। हाल नेपालमा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ। देशभर साधारणतया बादल लागिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै र बाँकी भूभागमा एक दुई स्थानमा मध्यम पानी परिरहेको छ। सोमबार देशका पहाडी भूभागका धेरै र मधेस प्रदेश लगायतका देशका बाँकी तराई भूभागका केही स्थानमा मध्यम पानी पर्ने सम्भावना रहेको जनाइएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। कैलाली लगायत तराई क्षेत्रमा मध्यमदेखि ठूलो पानी पर्ने सम्भावना रहेको छ। यसैबीच आज राति सुदूरपश्चिमको हिमाली क्षेत्रमा साधारणतया बादल लागेर धेरै स्थानमा मध्यम पानी पर्ने सम्भावना छ। पहाडी क्षेत्रमा साधारणतया बादल लागेर धेरै स्थानमा मध्यम पानी पर्ने सम्भावना रहेको छ। कैलाली लगायत तराई क्षेत्रमा साधारणतया बादल लागेर धेरै स्थानमा मध्यम पानी पर्ने सम्भावना रहेको छ। मधेस प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको पहाडी भूभाग तथा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराईको भूभागको एक दुई स्थानमा भारी पानी पर्ने सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन हुन तथा मनसुनको समय भएकाले पछिल्लो मौसमी सूचनाको जानकारी लिन हुन सर्वसाधारण तथा सबै सरोकारवाला निकायहरूमा जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध समेत गरेको छ।